नमस्कार, म फर्शुराम ज्ञवाली, रुरु गाउँपालिका वडा नम्बर 4 यो स्थानीय तहको निर्वाचनको निम्ति म नेकपा एमालेबाट प्रस्तावित उम्मेदवार। हामी यो स्थानीय तहको निर्वाचनमा बलेटक्सार वार्ड नम्बर 4बाट 5जना हामी उम्मेदवारहरू चुनावको मैदानमा तयार भएका छौँ। यसका निम्ति अन्जु केसी, मोती श्रेष्ठ, हरिप्रसाद ज्ञवाली र सरिता नेपाली, हामी यसरी 5जना उम्मेदवारहरू यो चुनावी मैदानमा हामी प्रतिस्पर्धाको निम्ति हामी आएका छौँ। यसकारण आम मतदाताज्यूहरू यहाँहरूसँग हाम्रो विनम्र अनुरोध छ, हामी यो स्थानीय तहको निर्वाचनको निम्ति यो वार्डमा जति पनि हामीले विकास निर्माणका कामहरू गर्नुपर्नेछ, बेसी गरेर विकासका भौतिक पूर्वाधार भनेको बाटो, जति पनि हाम्रो चाहिँ मोटर बाटोहरू चाहिँ नपुगेका अझै पनि केही हाम्रा ग्रामीण क्षेत्रहरू छन्, त्यहाँ बाटोको हामीले चाहिँ तुरुन्तै यो 5 वर्षभित्रमा हामीले बाटोको व्यवस्था गर्नेछौँ। त्यसपछि गएर प्रमुख सवाल भनेको खानेपानीको हाम्रो यहाँ समस्या छ। यो खानेपानीलाई हामीले लिफ्टिङ खानेपानीबाट बेसी गरेर हाम्रा कुला कुलेसाहरू अनि त्यसपछि खानेपानीहरूको संरक्षण गर्दै हामीले लिफ्टिङ खानेपानीलाई बेसी प्राथमिकता दिनुपर्नेछ। यसका निम्ति हामीले त्यो चाहिँ सम्पन्न गर्नेछौँ। र त्यसपछि गएर स्वास्थ्यको क्षेत्रमा हामीले अलिकति हामीलाई चाहिँ असजिलो महसुस के छ भने हामी सामान्यभन्दा सामान्य हामी बिमारी भइराख्दाखेरि पनि यहाँबाट कि त हामी पाल्पा पुग्नुपर्ने वा बुटोलतिर लाग्नुपर्ने हाम्रो यो चाहिँ समस्या छ। हामीले यहाँ यो 5 वर्षभित्रमा सामुदायिक हस्पिटलको हामीले चाहिँ स्थापना गर्नुपर्नेछ। यसमा हामीले प्रतिबद्ध रूपमा चाहिँ यहाँ एउटा हस्पिटल स्थापना गर्नुपर्ने कुरालाई हामीले चाहिँ विशेष फोकस गरेका छौँ। र हाम्रा जति पनि शिक्षण संस्थाहरू छन्, ती शिक्षण संस्था भइरहेका शिक्षण संस्थाहरूलाई त्यो भौतिक शिक्षण भवनहरू जीर्ण अवस्थामा छन्, ती भूकम्प प्रतिरोधी भवनहरू बनाउनु पर्नेछ। अनि त्यसपछि गएर त्यहाँ पढ्ने अहिले पनि नेपाल सरकारले एउटा नीति बनाइसक्दा पनि कैयौँ बालबालिकाहरू अहिले पनि विद्यालयको पहुँचबाट बाहिर छन्। तिनलाई चाहिँ कसरी हामी चाहिँ विद्यालयको पहुँचभित्र छिराउन सक्छौँ, यसलाई हामीले व्यवस्थापन गर्नुपर्नेछ, भौतिक पूर्वाधारले समृद्ध गर्नुपर्नेछ। त्यति मात्रै होइन, हामी चाहिँ त प्राविधिक शिक्षाको हामीले चाहिँ अनिवार्य रूपमा प्राविधिक शिक्षालाई हामीले चाहिँ बढी प्राथमिकता दिनुपर्नेछ। किनभने अहिलेको जति पनि शिक्षित जनशक्ति छ, त्यो शिक्षित जनशक्ति रोजगारकै कारणले गर्दाखेरि वैदेशिनु पर्ने यो बाध्यता छ। यसलाई हामीले चाहिँ त देशभित्रै यो अझै रुरु गाउँपालिका यो बलेटक्सार अलिक चाहिँ शिक्षित समुदाय बढी भएको चाहिँ ठाउँ भएको कारणले गर्दाखेरि त्यो जनशक्तिलाई हामी यही बलेटक्सार भित्रै हामी कसरी व्यवस्थापन गर्न सक्छौँ, यहाँ हामीले उद्योग कल कारखानाको स्थापना गर्ने अनि यहाँका सम्भावित कृषिबाट उत्पादित कच्चा पदार्थहरूको प्रयोगबाट यसलाई हामीले औद्योगिक कसरी उद्योगको विकास गर्न सकेला र रोजगारको सिर्जना गर्न सकेला। अनि त्यसपछि गएर हाम्रो प्राविधिक शिक्षालय भएका संस्थाहरूलाई चाहिँ भौतिक रूपले त्यहाँ चाहिँ साधन र स्रोतले सम्पन्न गराउने र बाँकी प्राविधिक शिक्षालयहरूको स्थापना गर्ने कुरामा हाम्रो चाहिँ बेसी प्राथमिकता रहनेछ। अहिलेका युवा साथीहरूलाई जुन उहाँहरूको चाहिँ माग बमोजिम यो चाहिँ खेलकुद विकास अनि उहाँहरूको चाहिँ यी खेलकुद विकासका निम्ति चाहिँ त त्यहाँ पनि खेलकुद मैदान अनि त्यसपछि कबडहल लगायतका थुप्रै चाहिँ भौतिक पूर्वाधारहरूको विकास गर्नुपर्नेछ। यो कुरामा पनि हाम्रो ध्यान एकदम चाहिँ पुगिरहेको छ। विशेष प्राथमिकताका साथ हामीले यी कुराहरू पनि हेरिरहेका छौँ। बलेटक्सारलाई अबको 5 वर्षको पिरियडभित्र स्वच्छ खानेपानी उपलब्ध गराउने हाम्रो चाहिँ मुख्य उद्देश्य सहित हामी चाहिँ त यो प्रतिबद्धता यहाँहरूसँग जाहेर गर्न गरिरहेका छौँ। र यो बलेटक्सारमा हाम्रो धार्मिक क्षेत्रहरू, पर्यटकीय क्षेत्रहरू पनि छन्। ती पर्यटकीय क्षेत्रहरूलाई हामीले चाहिँ त बेसी फोकस गर्नुपर्नेछ। त्यो भनेको चाहिँ हाम्रो बमगाकोटमा चाहिँ एउटा त्यो पर्यटकीय क्षेत्रको त्यसको भौतिक पूर्वाधारको विकास गर्नुपर्ने छ भने अर्को हाम्रो श्रृङ्गेश्वर धाम क्षेत्रमा हामी अहिले पनि थुप्रै कामहरू भइरहेका छन् र त्यो श्रृङ्गेश्वर धाम क्षेत्रमा पनि त्यसको भौतिक पूर्वाधारको विकास गर्ने हाम्रो चाहिँ त मुख्य लक्ष्य छ। र सँगै हामी यहाँको जति पनि हाम्रा प्राकृतिक सम्पदाहरू जस्तो चाहिँ हामी हाइड्रो पावरहरू अथवा चाहिँ जति पनि जलस्रोत छ, त्यो जलस्रोतलाई हामी चाहिँ त एउटा प्राइभेट सेक्टरलाई अलिकति चाहिँ प्रमोट गरेर प्राइभेट सेक्टरलाई त्यहाँ इन्भल्भ गरेर हामीले त्यसरी चाहिँ त सेयर वितरण गरेर प्राइभेट सेक्टरबाट पनि हामीले विद्युत निकाल्न सकिनेछ। त्यसलाई पनि हामीले अहिले भएको चाहिँ जुन विद्युतको सेवा छ त्यो विद्युतको सेवाबाट हामी चाहिँ त्यो भलै यहाँ चाहिँ यसलाई चाहिँ।
यो लोड सेडिङ मुक्त क्षेत्र भनिए तापनि हामी यो बलेटक्सारवासीहरू त्यस्तो अनुभूति गर्न सकिरहेका छैनौँ। हामीले पटक पटक चाहिँ विद्युतको असुविधाबाट हामी चाहिँ त पीडित छौँ, सुविधा भएको छैन। यसलाई चाहिँ हो यसरी हामी हाइड्रो पावरलाई हामीले चाहिँ त त्यहाँबाट विद्युत निकालेर पर्याप्त मात्रामा हामीले उपभोग गर्ने र बाँकी हामी निर्यात गर्न सकिने यो सम्भावना छ। यसबाट हाम्रा थुप्रै चाहिँ यो बलेटक्सारले यसबाट चाहिँ आय आर्जन गर्न सकिने सम्भावनाहरू छन्। यसलाई पनि हामीले बेसी प्राथमिकरण गर्नुपर्नेछ। हाम्रो यो रुरु गाउँपालिकामा जति पनि हाम्रा चाहिँ युवा साथीहरू हामी छौँ, पढालेखा युवा साथीहरू छौँ, ती युवा साथीहरूलाई हामीले देशभित्रै रोजगारको सिर्जना गर्ने, कृषि पेसालाई मर्यादित बनाउने, यसलाई चाहिँ त आधुनिकीकरण गर्ने, अनि त्यसपछि गएर यसबाट उत्पादित वस्तुहरूको चाहिँ बजारको सुनिश्चित गर्नेदेखि लिएर नयाँ नयाँ प्रविधिबाट यो पेसालाई हामी कसरी समृद्धि उन्मुख पेसाको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। कृषि, पशुपालन यो कुरा पनि हामीसँग छ। हाम्रो यो बलेटक्सारभित्र कैयौँ चाहिँ त वृद्धहरू, बुवा आमाहरू नेकपा एमाले विगत मनमोहन अधिकारी प्रधानमन्त्री भइराख्दाखेरि जुन वृद्ध भत्ताको व्यवस्था गरेको छ, त्यस पश्चात बनेका सरकारले पटक पटक त्यो वृद्ध भत्तालाई वृद्धि गर्दै प्रति व्यक्तिसम्म मासिक 2000सम्म यसलाई पुर्याएको छ। केपी ओली सरकारले यसलाई पुर्याएको छ। अनि यसलाई अलिकति ब्याङ्किङ सेवाबाट हाम्रा वृद्ध बुवा आमाहरूलाई त्यो ब्याङ्कमा आएर लामो समयसम्म लाइनमा बस्नुपर्ने अलिकति झन्झटिलो, यसै पनि वृद्ध अशक्त मान्छेहरूलाई त्यो असुविधा छ। यसलाई पनि हामीले चाहिँ त्यो घर घरमा त्यो सुविधा पुर्याउनको निम्ति हाम्रो कार्यक्रम छ। अनि त्यसपछि गएर यो दीर्घ रोगीहरू, जति पनि दीर्घ रोगीहरू हुनुहुन्छ उहाँहरू वास्तवमा चाहिँ त्यो परिवारको निम्ति बोझ बनिराख्नु भएको छ। हो, त्यसको निम्ति हामी उपचारको निम्ति कसरी निःशुल्क उपचारको निम्ति व्यवस्था गर्न सक्छौँ एउटा कुरा। अर्को कुरा उहाँहरूलाई कम्तीमा एउटा चाहिँ आय स्रोत के बन्न सक्ला, हो त्यसको निम्ति पनि उहाँहरूको अवस्थालाई हेरिकन केही रोजगारको व्यवस्था गर्न सकिने हो अथवा सरकारले जसरी वृद्ध भत्ताको व्यवस्था गर्यो त्यस्तै दीर्घ रोगी भत्ता भनेर हामीले चाहिँ कम्तीमा चाहिँ एउटा न्यूनतम रूपमा पनि यो कुरालाई रुरु गाउँपालिकाले अथवा हामीले चाहिँ त वार्डले सरकार मार्फत त्यो कुराको सम्बोधन गर्न सक्यौँ भने पनि यो धेरै राम्रो हुनेवाला छ। र त्यति मात्रै होइन, हामीले यो 5 वर्षको पिरियडभित्र अहिले चाहिँ रुरु गाउँपालिकामा कुनै पनि संरचना बनेको अवस्था छैन र यो संरचनालाई हामीले चाहिँ त तुरुन्त रुरु गाउँपालिकाका भवनहरू निर्माण गर्नुपर्ने, त्यहाँ चाहिँ त्यहाँ भौतिक व्यवस्थापन गर्नुपर्ने र यो यसलाई चुस्त दुरुस्त बनाउनु पर्ने र त्यति मात्रै होइन, त्यो अशक्त अनि त्यसरी वृद्ध र बालबालिका मैत्री भवनहरू पनि निर्माण गर्नुपर्नेछ। यस कारणले गर्दाखेरि ती भवनहरू हामी मलाई लाग्छ द्रुत गतिमा 3 वर्षभित्रमा यी संरचनाहरू त्यस्तो चाहिँ वृद्ध, अशक्त र बालमैत्री भवनहरू निर्माण गर्ने, हामीले भूकम्प प्रतिरोधी चाहिँ भवन बनाउने, यसलाई पनि हामीले थप प्राथमिकतामा राखेका छौँ। यस कारणले गर्दाखेरि यी सबै कुराको व्यवस्थापन गर्नको निम्ति एउटा भिजनदार दृष्टिकोणसहित योजनाबद्ध रूपमा हाम्रा आउने चाहिँ जति पनि हाम्रा कार्यक्रम हामीले प्रतिबद्धता घोषणापत्रमा हामीले जुन प्रतिबद्धता जाहेर गरेका छौँ, यहाँहरूले पढ्नुहोला, यहाँहरूले हेर्नुहोला। यो रुरु गाउँपालिकालाई जिल्लामै नमुना गाउँपालिकाको रूपमा विकास गर्ने सँगै यो एउटा नगर उन्मुख गाउँपालिका पनि हो। पर्याप्त मात्रामा स्रोत र साधन छन्। ती स्रोत र साधनहरूलाई हामीले समुचित रूपमा प्रयोग गर्न मात्रै सक्यौँ, समुचित रूपमा हामीले यसको चाहिँ त योजनाबद्ध ढङ्गले काम गर्न सक्यौँ भने मात्रै पनि धेरै कुरा गर्न सकिने हामीसँग त्यो अवसर छ। यसलाई हामीले योजनाबद्ध रूपमा यो खालको चाहिँ गुरु योजना तयार गरेर यस क्षेत्रमा रहनुभएका हाम्रा चाहिँ त गौरवका व्यक्तित्वहरू पनि हुनुहुन्छ। हाम्रो चाहिँ त पूर्व माननीय मन्त्री हाम्रो प्रदीप ज्ञवाली कमरेड हाम्रै चाहिँ त ठाउँको एउटा व्यक्तित्व हुनुहुन्छ। त्यस्तै पूर्व मुख्य सचिव हाम्रो लीलामणि पौड्याल यही ठाउँकै व्यक्तित्व हुनुहुन्छ। लगायत हाम्रो कमलराज श्रेष्ठ, थुप्रै व्यक्तित्वहरूको सहयोग, सल्लाह अनि बौद्धिक व्यक्तित्वहरूलाई हामीले यो गाउँपालिकालाई कसरी समृद्धि बनाउन सकिएला भन्ने बारेमा उहाँहरूसँग बसेर घनीभूत रूपमा छलफल गरेर यसको विकासको निम्ति हामीले योजना बनाउँदैछौँ र यसलाई चाहिँ हामीले कार्यार्थ हामीले चाहिँ फिल्डमा पनि लैजाने हाम्रो प्रतिबद्धता छ। आदरणीय सम्पूर्ण मतदाता बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हामीलाई यो अवसर प्रदान गर्नुहोस् र हाम्रो नेकपा एमाले बाट प्रस्तावित उम्मेदवारलाई अत्यधिक बहुमतबाट विजयी गराउनको निम्ति यहाँहरूले ठुलो योगदान पुर्याउनु हुन म हार्दिक तथा विनम्र अनुरोध गर्दछु। धन्यवाद।
एमालेकै हो नि यसपालि त।